नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो टुट्नु अनि फेरि नयाँ समीकरण बन्नु सामान्य जस्तै भइसकेको छ। एउटै दलको संसदमा बहुमत नपुग्दा दलहरूलाई समीकरण बनाएर सत्ता सहकार्य गर्नुपर्ने बाध्यता छ। यद्यपि बेला बेलामा दलहरूका बीचमा बनेका शर्तहरू एकअर्काप्रतिको अविश्वासले गर्दा छिटो छिटो समीकरण टुट्ने गरेका छन्। अहिले नयाँ समीकरण बनेको लगभग 2 महिना पुग्दैछ। यसबीचमै सुरुमै शर्तै शर्तले घेरिएको यो समीकरणमा बीचबीचमा केही टकरावका स्थितिहरू समेत देखिए। यसलाई लिएर कतिपयले समीकरणमा नयाँ ट्विस्ट आउन थालेको भन्दै चर्चा पनि हुने गरेको छ। यी बजारमा आएका हल्ला मात्र हुन् या साँच्चैकै समीकरणमा सङ्कट देखिसक्यो? सत्तारूढ दलका एकजना नेतासँग यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद केशवजी।
यो नेपाली राजनीतिमा एउटा समीकरण निर्माण भएको हुँदैन, त्यसको भविष्यमाथि सङ्कट देखियो भन्ने चर्चा सुरु भइसक्छ। अहिले पनि सुरुवातदेखि नै त्यस्तै देखिरहेछ, आम मान्छेले त्यसै भन्छन्। सङ्कट सुरु भइसक्या हो अथवा चाहिँ होइन?
अब केशवजी, यस विषयमा धेरै जानकारी त बाहिर आइसकेको छ, त एउटा मात्रै कुरा अहिले मलाई लागेको र चाहिँ तथ्य कुरा चाहिँ मैले भन्नुपर्छ। अब नहुनु थियो यो खालको समीकरण परिवर्तन भइरहने। हामीले 2077 पुस 10 गतेको पुस 5 गतेको संसद विघटनपछि हामीले त्यसलाई जोगाउनको निम्ति अरू खालका प्रयत्नहरू संविधान मिचिएको कुरालाई चाहिँ अगाडि बढायौँ र समीकरण त्यसपछि यो चाहिँ गठबन्धन बनेको। खास गरेर 2078 सालको जेठ 3 गते शेरबहादुर देउवाको घरमा भएको चाहिँ बुढानीलकण्ठ भएको एउटा सहमतिपछि हाम्रो गठबन्धन सुरु भएको हो। त्यो गठबन्धन 78 सालदेखि 79 सालको पुस 10 गतेसम्म एक खालले अगाडि बढ्यो र जनताको बिचमा पनि हामी अब यो गठबन्धनबाट हामीले मुलुकलाई अगाडि बढाउनको निम्ति तपाईँहरूसँग वचनबद्धता व्यक्त गर्छौँ, बाचा कबुल गर्छौँ र हामी चाहिँ अब सरकार बनाउँछौँ र मुलुकको आज हामीले ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र संविधान रक्षा गर्नको निम्ति हामी लाग्छौँ, त्यसको सँगसँगै मुलुकको समृद्धि र मुलुकको अग्रगमनको निम्ति हामी काम गर्छौँ भनेर जनतामा कबुल गरेकै हो हामीले। त त्यो कबुल चाहिँ 79 सालको पुस 10 गते एकाएक भत्कियो। भत्कँदाखेरि पनि कहाँ गएको थियो? वामपन्थीहरूको बिचको एकतामा वामपन्थीहरूको बिचको एउटा चाहिँ समीकरण चाहिँ तयार भएको थियो। तर दुःखको कुरा त्यो समीकरण पनि 62 दिन हुँदा नहुँदै भत्कियो। फेरि त्यो भत्किएपछि फेरि पुरानै जो हामीले 78 साल जेठ 3 गते बुढानीलकण्ठमा जे हामीले सहमति गरेका थियौँ, जुन गठबन्धन बनाएका थियौँ, त्यहीँ पुग्यो। त्यो गठबन्धन हामीलाई के लागेको थियो भने यो एउटा जनताको बिचमा कबुल गरेर आएको यो 5 वर्ष गठबन्धन टिक्नुपर्छ भन्ने हामी त्यसको आशमा थियौँ, तर एकाएक भत्कियो। र अहिले पछिल्लो कालमा गएको 80 सालको फागुन 23 गते मन्त्रीमण्डल परिवर्तन भएर गठबन्धन नयाँ ढङ्गले फेरि बनेको छ। र अब मैले एउटा छोटकरीमा यो थोरै पृष्ठभूमि मात्रै हो, अब मैले के भन्छु र चाहिँ अब के देखिएको छ र राजनीतिक एउटा चाहिँ भविष्यको कुरा गर्दाखेरि यो गठबन्धन अहिले टुट्दैन, यो गठबन्धन टुट्ने ठाउँ देखिँदैन।
तर
जतिसुकै सुन्नुहोस्, जतिसुकै प्रयत्न भए सुन्नुहोस्, मैले भन्छु, म प्रमाणसहित अथवा त्यसका चाहिँ केही तथ्यसहित कुरा गर्छु मैले।
तपाईँले यसो भन्दै गर्दा नि
किन टुट्दैन भन्दाखेरि चाहिँ तपाईँले पार्लियामेन्टभित्रको समीकरण हेर्नुहोस्, पार्लियामेन्टभित्रको गठजोड हेर्नुहोस्, चाहे त्यो जसपाको होस्, चाहे रासपाको होस्, चाहे नेकपा एकीकृत समाजवादीको होस्, माओवादी केन्द्र, नेकपा एमाले, यी लगायतको जुन छ नि अहिलेको समीकरण, यसबाट के देखिन्छ भन्दाखेरि थपिन आएको अझै लोसपाको र के अरे यो उन्मुक्ति पार्टीको पनि छँदैछ है, 159 पुगेको छ। यी सबै कुराहरू त्यो आफ्नो ठाउँमा छ। कतिपय पछि जोडिन आएका चाँडै निस्कलान्, कतिपय नजोडिएका फेरि जोडिन त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ एउटा कुरा लेखेर राख्नुहोस्, यो गठबन्धन अहिले टुट्दैन, यो गठबन्धनमा कुनै खालको फेरबदल हुँदैन, तत्काल हुँदैन। किन सुन्नुहोस्, त्यस कारण मैले त्यो समीकरण हेरेँ भने चाहिँ मैले यसको म के छ भने
तपाईँले अहिले गठबन्धन सुरुदेखि अहिलेसम्म जुन जुन समीकरणहरू बने भनेर भन्दै हुनुहुन्थ्यो नि, यो फागुन 21मा बनेको अहिलेको नयाँ समीकरण भनौँ न, यो समीकरणमा पनि त्यो नेताहरूको अभिव्यक्ति जे जे आइरहेछ नि बाहिर, त्यसो हुँदा सङ्कट देखियो भन्ने जस्तो लाग्दैन?
अब तपाईँले एउटा कुरा भनौँ, सुन्नु सुन्नु सुन्नु, एउटा कुरा म भनौँ, हल्ला गरेर समीकरण परिवर्तन भएको छैन।
जस्तो म तपाईँकै अध्यक्षको एउटा भनाइ चाहिँ सम्झाइदिउँ।
तपाईँले 2080 साल पुस 10 गते समीकरण परिवर्तन हुँदा, गठबन्धन परिवर्तन हुँदाखेरि विगतदेखि हल्ला भएर गाली गलोजको बिचमा उत्रेर त्यो चाहिँ समीकरण परिवर्तन भएको थिएन, एकाएक त्यो भित्री रूपमा चाहिँ काम भएर टुङ्गिया थियो। त्यसै गरी तपाईँले आज हेर्नुभयो भने 2080 सालको फागुन 23 गते गठन भएको मन्त्रीमण्डल पनि कसैले थाहा नपाइकन छत्ताछुल्ल भएर एक आपसमा चाहिँ गाली गलोजका भाषाहरू, अविश्वासका कुराहरू बाहिर प्रकट गरेर चाहिँ भएको होइन, 100 भएको थियो। त्यस कारण चाहिँ यदि परिवर्तन हुन्छ भनेदेखि फरक ढङ्गले हुन्छ। अब हुन त राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन, सम्भावना त हरेक कुराको हुन्छ। तर अहिलेको हकमा मैले सुन्नुहोस्, मैले त्यो भित्रको म 28 वर्षदेखि म सांसद अथवा अहिले त म छैन, तर 28 वर्ष म सांसदको संसदीय फाँटमा काम गरेको मान्छे हो।
मैले यसो भनिरहँदा मैले तपाईँ
मैले दुई तिनवटा कुराहरूको अनुमान गर्न सक्छु। एउटा, मैले मान्छे पढेको छु, यो मान्छेको यही खालको सोच हो, यस्तै खालको एटिच्युड, यो क्षमता भन्ने कुरो अलिअलि अध्ययन गरेपछि त्यो थोरै सङ्केत आउँछ। दोस्रो कुरो राजनीतिमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यी सबै हिजोका घटनाक्रमले पनि कतिपय कुराहरू भोलि यो बाटोमा पुग्छ भन्ने कुरो अनुमान गर्न सकिन्छ। यो अनुमानको भरमा, यो जुन विगतका अनुभवको भरमा मैले यो गठबन्धन टुट्ने देखेको छैन, टुट्दैन।
टुट्छ भन्नेहरूले चाहिँ के अनुमान गर्छन् भने, जस्तो मैले तपाईँकै अध्यक्षको एउटा चाहिँ भनाइ जोड्न खोजिरहेको थिएँ, खास हामी कसैका दास होइनौँ, कसैको इसारामा चल्दैनौँ, हाम्रो पार्टीको भूमिकालाई चाहिँ अवमूल्यन गर्न खोजे प्रचण्डले भने जस्तै अर्को राजनीतिक उथलपुथल हुन्छ भनेर तपाईँका अध्यक्षले भन्नुभयो। त्यही भनाइ आइसकेपछि चाहिँ नेकपा एमाले अहिले तपाईँहरूको समीकरणको सबभन्दा ठुलो दलका अध्यक्षले चाहिँ यो तपाईँहरूमा चाहिँ नि समय समयमा त्यो जे देखिन्छ नि त्यो चाहिँ गैर जिम्मेवार दक्षिणपन्थी चरित्र देखाउनु भयो तपाईँहरूले भनेर जसरी त्यो अविश्वास अलिक बढ्या बढ्या जस्तो देखिन्छ नि, त्यसले सङ्कट पार्छ भन्छन् क्या।
अब यस्तो छ, यसमा नेकपा एकीकृत समाजवादीलाई अवमूल्यन गर्ने कोसिस चाहिँ भएकै हो, नभएको होइन। लुम्बिनीकै मन्त्रीमण्डल गठनको कुरादेखि लिएर म त लुम्बिनीको अध्यक्ष हो, त्यहाँ मैले धेरै छलफल गर्न पर्यो। शपथ ग्रहणको समय तोकियो, तर नेकपा एकीकृत समाजवादीलाई त्यहाँ समावेश गरिएको छैन। यसमा चाहिँ अब मैले अलि बढी कडा कुरा पनि गर्न पर्यो, पछि समावेश गरियो, मन्त्रीमण्डलमा ल्याइयो। र एउटा कुरा के हो भने अवमूल्यन गर्ने कुरामा एकले अर्काको सहयोग नगरिकन अहिलेको समीकरण, अहिलेको गठबन्धन चल्नेवाला छैन। हामी दम्भ देखाएर बिग्रेका हौँ, हामी घमण्डले बिग्रेका हौँ, हाम्रो अहङ्कारले बिग्रेको हो यो, अरू कोही होइन। त्यसले गर्दाखेरि चाहिँ अब के छ भने अब त्यो हाम्रो अध्यक्षले भन्नुभएको जुन हामी दास होइनौँ भन्ने कुरा गर्नुभएको छ, यसमा केही केही हाम्रा चाहिँ अनुभवले बाध्य भएर बोल्न उहाँ पर्यो र बोल्नु भएको हो। तर पनि के छ भने एउटा कुरा मान्नुहोस्, माधव कुमार नेपाल एउटा कुरामा कहिल्यै पनि उहाँले तलमाथि गर्नुहुन्न। त्यो भनेको राजनीतिक स्थिरताको निम्ति र मुलुक र जनताको हितको निम्ति आवश्यक परेका खण्डमा कुनै पनि योगदान गर्न, सेक्रिफाइस गर्न उहाँ तयार हुनुहुन्छ। त्यस कारण अहिले पनि के हो भनेदेखि चाहिँ अब नेपाली जनता एकदमै निराश जस्तो छन् अहिले हरेक क्षेत्रमा।
यो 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 जस्तो तपाईँकै अध्यक्षको यो असन्तुष्टि भने चाहिँ उसो भए के त्यो ठुला दलहरूले अलि बढी पेल्न थाले हो कि, अथवा चाहिँ यसो सरस्वती अलि बढी चाहिँ तपाईँका अध्यक्षको असन्तुष्टि जस्तो देखिँदै गर्दा नि के भन्छन् भने, जुन पहिलेदेखि तपाईँले समीकरणको फेरेस्त बताउँदै हुनुहुन्थ्यो, समीकरण बन्ने, आलो पालोमा एउटा खालको सहमति पनि हुने, तर जब तपाईँका अध्यक्षको प्रधानमन्त्री बन्ने पालो आउँछ समीकरण फेरिहाल्ने, त्यसो हुँदा त्यो प्रधानमन्त्री हुन नपाएका अलिकति त्यो चाहिँ नि त्यो आक्रोश छ कि भन्छन् क्या बाहिर चाहिँ।
त्यस कारण चाहिँ यी सबै कुरा अब केशवजी एउटा कुरा म थोरै सङ्केत मात्रै गरौँ। जे हाम्रो विगतको सरकार अथवा भनौँ नेपाली कङ्ग्रेससँगको गठबन्धनमा जे खालको हाम्रो भद्र सहमति थियो नि, त्यो भद्र सहमति अहिले पनि हामीले गरेका छौँ। त्यो भद्र सहमति अन्तर्गत प्रदेशको चाहिँ हामी बाँडफाँड कसरी गर्ने, अनि केन्द्रको चाहिँ सरकार कसरी सञ्चालन गर्ने, अनि केन्द्रको सरकार सञ्चालन गर्दाखेरि पनि तिनवटा नेताहरू अब हुनसक्छ थपिएलाहरू, तिनको चाहिँ आलो पालो हिसाबले चाहिँ प्रधानमन्त्री बन्ने कुराहरू, अनि मन्त्रीमण्डलमा समावेश हुने कुराहरू, यी सबै कुरा एक खालको भद्र सहमति भएको छ। राजनीतिमा लिखत मात्रै पनि ठुलो कुरा होइन, विश्वास हो। मैले भन्ने गर्छु, संसार दुईटा कुराले अडेको छ, एउटा धरती टेकेर अडेको छ, अर्को चाहिँ विश्वासमा अडेको छ। हामी विश्वासमा अड्ने हो। राजनीतिमा विश्वास यदि कमी भयो, विश्वासघात भयो भने त्यो सबभन्दा दुर्भाग्य हुन्छ। विगतमा कतिपय हामीले घटनाहरू यसरी भोगेर पनि आएका छौँ। त्यस कारण चाहिँ अब विश्वासको कुरा हो। र दोस्रो कुरा के हो भने अहिले हामीले ख्याल गर्नुपर्ने, आज जनता अलि निराश छन्। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। हाम्रो संविधान 2072 आश्विन 3 गते ल्याएको संविधानमा जे खालको हामीले नेपाली जनताको हक अधिकार व्यवस्था गरेका छौँ त्यो लागू गर्नको निम्ति धारा 16 देखि 48 का चाहिँ हाम्रा हक अधिकारहरूलाई मुलुक समृद्ध बन्नै पर्छ। हामीले अब चाहिँ एउटा मात्रै काम हो हाम्रो, अब हाम्रो अरू कुनै हाम्रो अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि भनेको यो मुलुकको समृद्धिमा कसरी अगाडि बढ्ने भन्ने हाम्रो राजनीतिक पार्टीको अहिलेको चाहिँ अर्जुन दृष्टि हो। अहिलेको हाम्रो चाहिँ एउटा मात्रै उद्देश्य हो, त्यो पुरा गर्नुको निम्ति कसरी अगाडि बढ्ने भन्ने कुरामा लाग्नु जरुरी छ। त्यस कारण चाहिँ अब हामीले अहिले अब यो हुनसक्छ फेरबदल कुराहरू, अब केही सिट कतिको बढी होला, केही सिट कतिको कम होला, त्यो आफ्नो ठाउँमा छ। तर 139 नभइकन त सरकार बन्दैन, त्यो बनाउनको निम्ति गठजोड गर्नै पर्छ। त्यस कारण चाहिँ ठुलो यति सिट छ मेरो भनेर सिटको सङ्ख्यामा दम्भ देखाउने कुरा, अहङ्कार बोक्ने कुरा चाहिँ त्यो गलत कुरा हो नेताहरूको पनि। र चाहिँ अब हामी सानो पार्टी भए पनि अथवा चाहिँ थोरै भए पनि फेरि हामी छैनौँ है, संसदमा पनि कुरा गऱ्यो भने नेकपा एकीकृत समाजवादी चौथो पोजिसनमा छ। प्रत्यक्ष निर्वाचित भएर आएकोमा 1 नम्बर कङ्ग्रेस, 2 नम्बर नेकपा एमाले, 3 नम्बर नेकपा माओवादी र चौथो नम्बरमा हामी छौँ। त्यस कारण चाहिँ हाम्रो पोजिसन पनि कमजोर होइन। स्थानीय चुनावमा पनि हामीले चाहिँ 25 ठाउँमा र त्यो मात्रै होइन, चाहिँ हामीले पोखरा महानगरपालिकामा पनि नेकपा एकीकृत समाजवादीको चाहिँ त्यहाँ मेयर छ।
त्यही त तपाईँले समीकरण अलि लामै जानुपर्छ।
भनेपछि यी सबै कुराहरू आफ्नो आफ्नो पोजिसनमा छौँ। यहाँ कसैले अवमूल्यन गर्नुपर्ने र अवमूल्यन गरेर चाहिँ त्यसले चाहिँ श्रेय लिने खालको चाहिँ गर्न कसैले पनि पाउँदैन र गर्न हुँदैन। त्यस कारण चाहिँ यी अब अभिव्यक्ति कुरा आफ्नो ठाउँमा छ, कसैले पनि यो दम्भ नदेखाए हुन्छ। हाम्रो अहिलेसम्मको यो पोजिसन खडाउनुमा चाहिँ हाम्रो अहङ्कारले नै हो, हाम्रो दम्भले नै हो, हाम्रो घमण्डले हो, अरू कुरा केही छैन। हाम्रो घमण्डले, हाम्रो चाहिँ अहङ्कारले अब गयो त धेरै कुरा बिग्रिसकेको छ, तर अब जोगाउनुपर्छ। त्यसको निम्ति नेताहरूले अब त्यही आफ्नो कुराहरूमा सच्याउने कुरा
त्यो त जोगाउनु चाहिँ पर्छ जस्तो, तर अहिले जे देखिएको छ नि कति दिनसम्म यो गठबन्धन चाहिँ नि अगाडि जाला भन्ने सन्दर्भमा आम मान्छे, राजनीतिका जानकारहरू मात्रै होइन क्या, कतिपय सत्तारूढ दलकै नेताहरू समेत आशंका व्यक्त गर्नुहुन्छ। जस्तो पुष्पकमल दाहालले भन्नुभएको थियो नि, म बाँच्दासम्म चाहिँ नि यो राजनीतिमा यस्तो उथलपुथल भइरहन्छ। अघि तपाईँले छोटो छोटो समयमा परिवर्तन भइरह्यो, हामीले सबभन्दा पहिले जुन गठबन्धन गरेका थियौँ त्यही बचाउन खोजिरहेका थियौँ, बच्दो त रहेन रहेछ।
होइन। अब यसमा त नेताहरूले सोच्नुपर्छ। अब केपी कमरेडकै कुरा गऱ्यो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षमता योग्यताको विषयमा हामी उहाँलाई प्रशंसा गर्छौँ, सम्मान गर्छौँ, धेरै क्षमता छ उहाँसँग। तर के छ, उहाँको व्यवहारमा 2072 साल आश्विन 25 गते एउटा सरकार गठन भयो। त्यो सरकार 2 वर्ष 2 महिनाको निम्ति गठन भएको थियो, जसमा म पनि मन्त्रीमण्डलमा मन्त्री थिएँ, तर त्यो सरकार 9 महिनामै गयो। 2074 सालमा 2/3 मत पाउनुभएको थियो, 5 वर्षको निम्ति त्यो सरकार बनाएको थियो, तर 3 वर्षमै गयो। फेरि उहाँले 2079 साल पुस 10 गते पुष्पकमल दाहाललाई चाहिँ त्यहाँ पुरानो गठबन्धन नेपाली कङ्ग्रेसको गठबन्धनसँग चाहिँ तोडेर फेरि सरकार बनाउनु भयो, 62 दिनमै गयो। इतिहासले के देखाएको छ भने यस्ता खालका कमजोरी देखाएको छ। अब त्यो कमजोरी उहाँले गर्नु हुँदैन। उहाँले नै अब अहिले चाहिँ ठुलो पार्टी भनेको नेकपा एमाले हो। त्यस कारण चाहिँ उहाँले यी सबै कुरालाई मनन गरेर देश र जनता
त्यही त भनेको तपाईँले केपी ओलीले व्यवहारमा चाहिँ नि बेला बेला यो कमजोरी प्रस्तुत गर्दै आउनु भएको छ भनेर भन्दै गर्दा नि यो एमाले अहिलेको समीकरण टिकाइराख्न कतिको चाहिँ इच्छुक होला भनेर पनि चर्चा गर्छन् क्या बाहिर चाहिँ।
इच्छुक हुन पनि पर्छ। मलाई लाग्छ इच्छुक छ र हुन पनि पर्छ। अब पनि हामीले यो त सरासर जनताको निम्ति यो त ठुलो एउटा धोका हुन्छ, जनताप्रतिको अपमान हुन्छ यो। हामी यसरी खेलाची गरेर आफ्नो स्वार्थको निम्ति फेरबदल गर्ने, आफूलाई मन नपरेको नेता अथवा अर्को पार्टी बनायो भन्दैमा अनि त्यो पार्टीलाई अवमूल्यन गर्ने, त्यो खालको व्यक्तिलाई चाहिँ अपमान गर्ने खालको गऱ्यौँ भने त्यसले राजनीतिमा अगाडि जान सकिँदैन। अर्को कुरा एउटा म तपाईँलाई के भन्न, यो मिडिया मार्फत के भन्न चाहन्छु भने नेता सुन्नुहोस्, नेताहरूले आफ्नो बोलीबाट आफ्नो कद घटाइरहनु भएको छ।
तर तपाईँले अघि
मेरो त प्रश्न कुरा छ, नेताहरूको बोली शैली तरिका र उहाँका शब्दहरू, उहाँका चाहिँ अब भनाइहरूलाई जनताले मूल्याङ्कन गरेका छन्। त्यो मूल्याङ्कनले उहाँहरूलाई कमजोर बनाएको छ। उहाँहरू अवमूल्यन आफू आफै अवमूल्यन हुनुभएको छ। त्यस कारण चाहिँ उहाँहरूले त्यो कुरो सुधार्नुपर्छ। गाली गलोज गरेर चाहिँ यो देश बन्दैन, गाली गलोज गरेर सङ्गठन अगाडि जान सक्दैन, गाली गलोजबाट यो देशको कम्युनिस्ट आन्दोलन बच्न सक्दैन। त्यस कारण चाहिँ यसमा नेताहरूको पनि त्यही खालको भूमिकाको आवश्यकता छ। अब मलाई विश्वास छ उहाँहरूले अब यसमा सुधार गर्नुहुन्छ र चाहिँ अब अहिलेको गठबन्धन हाम्रो चाहिँ लामो समयसम्म जान्छ र मुलुकले खोजेको केही कुराहरूको अब दृश्यहरू अगाडि ल्याउनुपर्छ। अब हामी कुनै हालतमा पनि यो कुरा छोड्छ। म प्रत्येक इन्टरभ्यूमा भन्ने गर्छु, अहिले नेपाली जनताले 1984को निर्वाचन 2084को निर्वाचनमा अब धेरै कुरा मूल्याङ्कन गर्छन् र अब हामीलाई यही गाली गलौजको भरमा यस्तै खालका चाहिँ खिसी टिउरी गरेर बसेर जनताले स्वीकार्नेवाला छैनन्।
अघि
त्यस कारण चाहिँ देश र जनताको निम्ति जनताका मुद्दाहरू उठाएर अगाडि बढ्न पर्ने आवश्यकता छ। यदि मुद्दा उठाइएन भनेदेखि हामीलाई नेपाली जनताले स्वीकार्नेवाला छैनन्, क्षमा दिनेवाला छैनन्। यो मात्रै कुरा।
त्यही त अघि तपाईँले चाहिँ नि हामीलाई अलि सानो पार्टी भनेर चाहिँ नि अथवा सिट सङ्ख्याका आधारमा अलि अवमूल्यन गर्न चाहिँ खोजिएकै हो भनेर भन्दै गर्दा नि एमाले जुन अलिकति उदारता देखाएको छ नि अहिलेको भागभन्डामा, त्यही शङ्का गर्छन् क्या मान्छेहरू, तपाईँ अब चाहिँ त्यसो गर्नुहुन्न, गर्नु हुँदैन त भन्नुभयो, तर आम मान्छेहरू त्यसरी शङ्का गर्छन्।
उदारता त के भयो र, अब चाहिँ पार्टीमा उदारता आउने कुरो सङ्ख्याको हिसाबले अब कहिलेकाहीँ गठजोडमा जोड कोण मिलाउनुको निम्ति पनि हामीले चाहिँ कतिपय कुरा सहन पर्ने हुन्छ, कतिपय कुरालाई त्यही ढङ्गले हामीले चाहिँ ग्रहण गर्न पर्ने हुन्छ। त्यो त समयले जे देखाउँछ त्यो लिने कुरा हो। त्यस कारण चाहिँ छैन त्यस्तो खालको चाहिँ बढी सहानुभूति, त्यसमा चाहिँ गठजोडमा चाहिँ धेरै आफूलाई चाहिँ अब त्यो लचिलो बनाएको पनि छैन। हामी समान एउटा चाहिँ सिट सङ्ख्याको हिसाबमा हामीले त्यो खालको कामहरू पनि गरेका छौँ। फेरि अर्को कुरा के छ भने यो केन्द्रको सरकारको मात्रै कुरा होइन, तपाईँले हेर्नुभयो भने प्रदेशको सरकारको निम्ति पनि लुम्बिनीको कुरा पनि एक सिट छ हाम्रो, तर त्यहाँ 44 सिट नभइकन त्यहाँको चाहिँ मुख्यमन्त्री राजीनामा दिएको थिएन नेपाली कङ्ग्रेसकोले, पुरानो गठबन्धनकोले। 43 भोट पुग्यो, एउटा भोट पुगेको थिएन। हाम्रो सदस्य गएर चाहिँ भोट हालेपछि 44 पुग्यो, एक मिनटभित्र चाहिँ दिल्ली चौधरी नेपाली कङ्ग्रेसको मुख्यमन्त्री राजीनामा दियो। त्यसै गरी यहाँ हेऱ्यो भनेदेखि बागमतीमा 7 सिट छ हाम्रो। शालिग्राम जमरकटेललाई मुख्यमन्त्री बनाउनुको निम्ति प्रमुख, अब हामीले भोट नदिएको भएदेखि यहाँ चाहिँ मुख्यमन्त्री बन्न सक्नुहुन्थेन, प्रमुख भूमिका नेकपा एकीकृत समाजवादीको रह्यो। तपाईँले सानो सिट कसरी भन्नुहुन्छ? तपाईँ चाहे चाहिँ सुदूरपश्चिमको हेर्नुहोस्, चाहे तपाईँ कर्णालीको हेर्नुहोस्, जहाँ पनि हाम्रो सिटको कारणले मात्रै सरकार टिक्नको निम्ति गण्डकीमा हामी यदि त्यो एक सिटमा हामीले चाहिँ सहयोग नगरेको भएदेखि सरकार बन्ने थिएन। भनेपछि यो कहीँ कुनै ठाउँलाई हेरेर मात्रै संसदको 10 सिट हेरेर मात्रै कुरा गर्ने अहिलेको अवस्था छैन। प्रदेशका पनि हेर्नुपर्नेछ। प्रदेशमा पनि समीकरणको निम्ति नेकपा एकीकृत समाजवादीको भूमिका निर्णायक छ। त्यस कारण चाहिँ हामी अब त्यो निर्णायक ठाउँमा छौँ। लौ त बागमतीमा सरकार बनोस् त नेकपा एकीकृत समाजवादी नभइकन, लौ त अहिले उन्मुक्ति आयो चाहिँ त्यो छुट्टै कुरा हो। लुम्बिनीमा नेकपा एकीकृत समाजवादी नभइकन लौ त लुम्बिनीमा सरकार बनोस् त। गिटी गिटी भएर हाम्रो जोगबहादुर मोहरा, हाम्रो चाहिँ सुदर्शन बराल अध्यक्ष हुनुहुन्छ, पार्टीको त्यहाँको संयोजक हुनुहुन्छ नेकपा माओवादी केन्द्रको। 43 भयो, एक सिट पुगेन, अनि हाम्रो भोट दिएपछि 44 भयो, सिट सङ्ख्या पुग्यो। हामी अन्यत्र पनि त्यो भूमिकामा छौँ। त्यस कारण चाहिँ हामी एकदम अवमूल्यन गर्न पर्ने, सिट सङ्ख्या कमी छ, 10 सिट हो भनेर भन्न होला यहाँको होला, तर चाहिँ प्रदेश पनि त छ नि त। प्रदेशमा पनि हाम्रो त्यो खालको निर्णायक भूमिका भएको हुँदाखेरि हामी कमजोर, हामी चाहिँ सङ्ख्याको हिसाबले चाहिँ एकदम पुरा चाहिँ अब त्यो एक खालको हिंताबोध गर्न पर्ने छैन।
अब तपाईँ मिलेर अघि बढ्नुपर्छ, जुन समीकरण बन्यो यो समीकरणलाई नै अगाडि लिएर जानुपर्छ त भन्नुभयो, तर के भन्छन् भने नि नेपाली राजनीतिमा सबै खालको समीकरणको प्रयोग भयो। तपाईँले अघि सुरुवातदेखि अहिलेसम्म आउँदा पटक पटक समीकरण परिवर्तन हुँदा, त्यसो भएर अघि सङ्ख्या पुग्दैन भन्दै हुनुहुन्थ्यो, सङ्ख्या चाहिँ कसरी पुग्दो रहेछ भने यो सबै खालको प्रयोग भयो, अब दुई ठुला दल मिलेर समीकरण बन्छ नेपाली राजनीतिमा, त्यो प्रयोग पनि हुन्छ भन्छन् क्या
नेपाली कङ्ग्रेस र नेकपा एमाले एक शब्दमा भनौँ, दुईटाको समीकरण बन्ने मैले सम्भावना देख्दिनँ।
एमाले, प्रतिस्पर्धी दल भएका कारण या अरू अरू।
प्रतिस्पर्धी भएको कारणले
तर नेपाली राजनीतिमा जस्तो खालको प्रयोग पनि हुँदो रहेछ सजातीयहरूमा।
होइन नि। यस्तो चाहिँ त्यो समय हेरेर परिस्थिति हेरेर हुन्छ। तपाईँले हिजो हेर्नुभयो भने 46-47को जनआन्दोलनमा पनि नेपाली कङ्ग्रेस र नेकपा भनौँ कम्युनिस्ट पार्टी मिलेर हामीले चाहिँ एउटा गठबन्धन गरेर चाहिँ देशमा बहुदलीय व्यवस्था ल्याएको। 62-63को जनआन्दोलनमा पनि हामीले नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेर जनयुद्धमा होमिएको नेकपा माओवादी समेत हामीले चाहिँ गठबन्धन लिएर हामीले यो देशमा गणतन्त्र ल्याएको छन् उदाहरण। हिजो हामीले जब 2077 साल पुस 5 गते संसद विघटन भयो, त्यसपछि त्यो संसद विघटन भएको संसदलाई पुनर्स्थापित गर्न संविधानमा नभएको व्यवस्थाबाट चाहिँ संविधानमा कहीँ पनि तपाईँले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। त्यो भइसकेपछि हामी फेरि एक भएका पनि छौँ संविधान बचाउनको निम्ति।
तर अहिले कुराकानी भइरहेछ नेकपा एमालेका नेताहरू र नेपाली कङ्ग्रेसका नेताहरू बिचमा भन्ने हो।
त्यस कारण चाहिँ त्यो अर्को पाठ हो, त्यो पाठ हो, अर्को हो। अब हामीले गरेका थियौँ हिजो चाहिँ हामी जब 2077 पुस 5 गतेको घटना घट्यो, संविधानमा नभएको अधिकार प्रधानमन्त्रीबाट प्रयोग भयो। केपी ओलीले चाहिँ संसद विघटन गरिसकेपछि हामीले गठबन्धन गरेकै हो। के को निम्ति? अब साँच्चै संविधानै मिचिने हो कि भन्ने डरले पनि हामीले गठबन्धन गऱ्यौँ। त्यो गठबन्धनले एउटा कुरा मान्नुहोस्, संविधान बचेको है, त्यही गठबन्धनले बचेको।
भनेको एमाले काङ्ग्रेसको यो अहिलेको अवस्थामा चाहिँ
त्यस कारण चाहिँ मैले देख्दिनँ।
ठिक छ। अब समीकरण तपाईँहरूको समीकरण लामै जाओस्,
अब सुन्नुहोस्, यो त समयले होइन, अरू कुनै खालको सुन्नुहोस्, अर्को कुनै खालको इभेन्ट आयो भने यस्ता खालको घटना आउन सक्छन्। जसरी मैले 62 63 जनआन्दोलनको दिएँ, मैले 47को दिएँ, पुस 77 पुस 5 गते पछिको दिएँ, अरू पनि यस्ता खालका केही घटना आउन सक्छन्। तपाईँलाई संविधान निर्माण गर्दाखेरि म संविधान सभाको सदस्य हो। जब 72 साल वैशाख 10 गते भूकम्प गयो, अरू खालका चाहिँ हामीसँग चाहिँ एक खालको यो मुलुकलाई अस्थिर बनाउने अस्थिर खालका त्यस्ता खालका चाहिँ अदृश्य शक्तिहरू खेल्न थाले, हामी एक भएर संविधान बनाएर छोड्यौँ। 72 आश्विन 2 गते हामीले संविधान दियौँ। कतिलाई मन परे, अति अदृश्य शक्तिलाई मन परेको थिएन होला, तर बनायौँ हामीले, हामी एक भयौँ।
ठिक छ, ठिक छ,
त्यस कारण चाहिँ यस्तो खालको अवस्था आउन पनि सक्छ। मेरो त अझै कुरा गर्नुहुन्छ भनेदेखि यो मुलुक निर्माणको निम्ति आवश्यक छ। अब हामी प्रतिपक्षमा बसेर प्रमुख प्रतिपक्ष हुन पनि जरुरी पनि छैन। मुलुक निर्माणको निम्ति हामी सहकार्यमा अगाडि यसरी बढ्ने भनेर सहमति गर्न पनि सक्छौँ। राष्ट्रिय सरकारकै त म कुरा नगरौँ, तर मुलुक निर्माणको निम्ति यो देशलाई समृद्ध मुलुक बनाउनको निम्ति हामी सबैको अब चाहिँ त्यो ठाउँमा पुगेर सहमतिका साथ अगाडि बढ्न पर्ने अहिलेको आवश्यकता हो। नेपाली जनता धेरै निराश छन्, उनीहरूको निराशालाई हामीले चाहिँ चिर्नु छ, आशामा बदल्नु छ, मुलुकको समृद्धिको बाटो अगाडि बढाउनु छ, मुलुकको अग्रगमनका साथ मुलुकमा सुशासन कायम गर्नु छ। हामीसँग अथाह स्रोत छ, चाहे तपाईँ कृषि क्षेत्रलाई चाहिँ विकास गर्नुहोस्, हामी धेरै ठुलो चाहिँ आर्थिक उपार्जन गर्न सक्छौँ। हामीसँग जलस्रोत छ, हामीसँग पर्यटन छ, हामीसँग खानी खनिज छ, यी सबैको प्रयोग गरौँ। यो मुलुक 5 वर्षमा धेरै ठुलो हामी समृद्धिको चाहिँ ठाउँमा पुग्न सक्छौँ, फड्को मार्न सक्छौँ।
ठिक छ,
त्यसकारण त्यसको निम्ति बरु अब हामी यदि
ठिक छ, समीकरण लामै जाओस्, तर अब एउटा अलिकति चाहिँ हिजो तपाईँहरूकै सहयात्री दल चाहिँ अहिले प्रतिपक्षमा छ, नेपाली कङ्ग्रेस, त्यसले सदनमा एउटा समिति गठनको माग गरिरहेछ क्या, खास सहकारी ठगीमा संसदीय समिति गठन गरेर त्यसको छानबिन गरिनुपर्छ भनेर माग गरिरहेछ। त्यो विषय चाहिँ कस्तो लागिरहेछ?
अनि त्यस विषयमा संसदीय समिति गठन गर्ने कुरामा कसैको त्यस्तो आपत्ति असहमति हुनपर्ने आवश्यकता छैन, तर विषय हेरेर हुन्छ। यदि त्यही विषयलाई अरू निकायबाट हामीले छानबिन गर्न सक्छौँ, निर्कलमा पुग्न सक्छौँ, न्यायिक निर्णय गर्न सक्छौँ भनेदेखि अनि संसदीय समिति नै चाहिन्छ भन्ने कुरो पनि गलत कुरा हो। हुँदै हुन्न भन्ने कुरो त अब नभन्नुपर्छ, भन्नु हुँदैन। तर के छ भनेदेखि हामीसँग सिआइबी छ, हामीसँग अख्तियार छ, हामीसँग सतर्कता केन्द्र छ, हामीसँग सम्पत्ति शुद्धिकरण, यस्ता लगायतका धेरै यस्ता निकाय छन्। ती निकायले पनि यस विषयमा खोजी गर्ने र चाहिँ निर्गलमा पुग्ने र चाहिँ यदि दोषी रहेछ भने त्यसलाई दोषी साबित गरेर सजाय दिन सक्ने हामीसँग त्यो निकाय छ। त अर्को कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ संसदीय समिति भनेको चाहिँ त्यो एउटा चाहिँ कार्यकारी समिति होइन, त्यो चाहिँ एउटा संवैधानिक एउटा चाहिँ एक खालको त्यो कार्यकारी नभएर एउटा चाहिँ संसदीय हिसाबले चाहिँ केही छानबिन गर्ने मात्रै हो।
सत्ता पक्षले यो तर्क गरिरहँदा
त्यसकारण अरू निकायबाट गर्नु पर्यो। यदि संसदीय समितिले गर्यो भने पनि त्यो जाने त आखिरमा कार्यकारीमा जानुपर्छ, या अख्तियारमा जानु पर्ला कि सिआइबीमा जानु पर्ला कि कुन ठाउँ जानुपर्ने हुन्छ। त्यसकारण चाहिँ त्यसको निम्ति मेरो भनाइ के भन्दाखेरि चाहिँ मैले अब संसदीय समिति गठन गर्ने हुन्न भन्ने कुरो त होइन, तर यसलाई कति आवश्यक हो भन्ने कुरा हो क्या। यो विषयलाई कति आवश्यक हो। फेरि यसको विषयमा चाहिँ ठाउँ ठाउँमा कुरा नउठेको पनि छैन। चाहे तपाईँ सूर्योदय के अरे चाहिँ के भन्छ यो पोखराको चाहिँ सूर्य दर्शनको कुरा होस् कि अनि बुटवलको के त्यो सुप्रिमको कुरा होस् कि पुलिस रिपोर्ट पनि तयार भएको छ।
सुप्रिम,
अब यसमा त हामीले विश्वास गर्नै पर्छ। कुनै पुलिस रिपोर्टमा फलानाको नाम आयो, आउन पर्थ्यो आयो, आउन नपर्ने पनि आयो भन्ने कुरा र आउनै पर्ने थियो आएन भन्ने कुराहरू चाहिँ त्यो हाम्रो विषय होइन। त्यो सम्बन्धित हामीले विश्वास गरेर बनाएको चाहिँ निकायको कुरा हो त्यो है।
तर अब यो गठनमा दलहरू चाहिँ अलि नजिक नजिक भएका हुन्, जस्तो सत्ता पक्ष एमाले भनौँ न अलिक बढी यसो यो गठन गर्न चाहिँ हुँदैन भन्नेमा पुगेको थियो, तर यसो चाहिँ नि त्यो गोदावरी बैठकपछि
होइन, यस्तो छ। त्यसमा त हामी एउटा कुरा हो है, हामी मात्रै होइन, नेकपा एमालेको कुरा होस्, माओवादीको कुरा होस्, नेकपा एकीकृत समाजवादी कुरा, हामी गठबन्धन जो छौँ, चाहे जसपाको कुरा होस् चाहे रासपाकै कुरा होस्, हामी दोषी नउम्कोस्, निर्दोष सजायको भागीदार नबन्नुहोस्। दोषी छ भनेदेखि सजायको निम्ति त्यो कुनै हालतमा पनि छुट्नु हुँदैन। यसमा त हामी तयार छौँ। नेकपा एमालेको पनि त्यही भनाइ होला। अब यसमा चाहिँ के आवश्यकता हो भन्ने कुरो अलि बढी छलफल हुन्छ। र अर्को कुरा के छ, संसदमा हामीसँग सुशासन समिति छ, राज्य व्यवस्था समिति छ, उहाँहरूले पनि त खोज्न सक्नुहुन्छ नि। अलरेडी हामीले बनाएको चाहिँ संस्थाहरू, अर्थ त्यसको सँगसँगै लेखा समिति छ, आर्थिक समिति छ है।
तर मैले जोड्न चाहिँ कहाँ खोजे हो भने नेपाली कङ्ग्रेस यो मागबाट पछि हट्ने अवस्थामा देखिँदैन।
सुन्नु सुन्नु, त्यस कारण चाहिँ त्यहाँबाट पनि खोजी गरे हुन्छ।
अहिले हिउँदे अधिवेशन अन्त्य गरेर त्यो जुन टसल थियो त्यो त टार्यो सरकारले, तर फेरि बजेट अधिवेशन सुरु होला,
होइन, त्यसमा त अब के छ भने यी सबै कुराहरू अब नेपाली कङ्ग्रेसले अब यो एउटा विषय मात्रै कति उठाइरहनु पर्ने हो, त्यो पनि एउटा छलफलको विषय बन्न सक्छ एउटा चाहिँ उसमा।
बजेट पनि पास गर्नुपर्ने होला।
अब फेरि अर्को कुरा के छ भने सहकारीहरूको जुन भित्री बदमासी भयो, अब सबै सहकारी त होइन, असल पनि राम्रो पनि छ र धेरै सहकारीहरूले चाहिँ राम्रो काम गरेका छन्। केही सरकारीको सहकारीको बदमासी देखियो। बदमासी हुँदाखेरि चाहिँ हामीले सहकारीको निम्ति चाहिँ कुनै कमिटी गठन गर्ने, छानबिन कमिटी गठन गर्ने, न्यायिक कमिटी गठन गर्ने त गरेका छौँ नि हामीलेहरू। त्यस कारण चाहिँ त्यो बाटो गए पनि हुन्छ। यही मात्रै अन्तिम बाटो चाहिँ होइन, यो पार्लियामेन्ट मात्रै अन्तिम बाटो चाहिँ होइन।
अब अन्तिम बाटो त होइन, तर चाहिँ के देखियो भने नेपाली कङ्ग्रेस त्यो मागबाट पछि नहट्ने, अहिले एमाले लगायतका दलहरू पनि छानबिन चाहिँ हुनुपर्छ भनेर अलिअलि नम्र हुन थाले हो कि त्यो विषयमा भन्ने देखिने।
बरु मेरो के सल्लाह छ भन्दाखेरि चाहिँ होइन, छानबिनको विषयमा अब हामी
अनि समिति गठन भयो भने मैले सरकारको भविष्य यहीँ माथि ल्याएर जोड्दै थिएँ, जस्तो छानबिन समिति गठन भयो भने सरकारबाट बाहिरिन्छौँ हामी भनेर गृहमन्त्रीको पार्टी, अनि उहाँले चाहिँ यसै नै भनिसक्नु भएको छ।
होइन, अब सरकार
त्यसो हुँदा नि यो समीकरण फेरिएको 2 महिना त भयो, यो 2 महिनामै नयाँ त्यो ट्विस्ट चाहिँ देखिन थाले हो कि यो कुराले?
होइन यस्तो छ। अब यस विषयमा त धेरै अलि छलफल गर्न पर्ने मलाई लाग्दैन। अब सरकारबाट बाहिरिने कुरा, बस्ने कुराहरू त्यो परिस्थितिले गर्ने कुरा हो, उहाँहरूको आफ्नो एउटा चाहिँ पार्टीको निर्णय उहाँको
तपाईँ अघि नेपाली कङ्ग्रेस र एमाले चाहिँ मिल्न सक्ने ठाउँ चाहिँ म देख्दिनँ, प्रतिस्पर्धी दलहरू भएको हुनाले भन्दै हुनुहुन्थ्यो, तर यसरी समीकरण टुट्यो भने काहीँ न काहीँ त्यो एउटा अर्को नयाँ समीकरण त बनाउनु पर्छ होला।
हो।
त्यो बेला नेपाली कङ्ग्रेस र एमाले मिल्छन् भन्छन् क्या?
होइन, अब त्यस्तो खालको होइन, मैले भने नि एउटा कुरा पोलिटिक्समा, राजनीतिमा असम्भव भन्ने कुरा त हुँदैन। अब हाम्रै कुरा गर्नुभयो भने 2075 साल जेठ 3 गते एकाएक नेकपा माओवादी केन्द्र नेकपा एमालेको एकीकरण भयो नि, त्यो तपाईँले पनि सोच्नु थिएन, मैले पनि सोचेको थिएन, किनकि केपी ओलीको र पुष्पकमल दाहालको मुखामुख पनि हुन्थेन। तर एकाएक एकीकरण भएर एकाएक एउटै पार्टी बन्यो है, पार्टी विलय भयो नि त्यहाँ आएर। त्यस्तो खालको पनि परिस्थिति आउन सक्छ। त्यो त अब राजनीतिमा मैले त्यही भएर असम्भव, राजनीतिमा असम्भावना भन्ने कुरा हुँदैन भन्ने गर्छु मैले। हामी जो जहाँ पनि मिल्न सक्ने, जो जहाँ पनि आउन सक्ने, भोलि त्यस्तै परिस्थिति बन्यो भनेदेखि चाहिँ नेपाली कङ्ग्रेससँग कुनै एउटा त्यस्तो समीकरण गरेर पनि हामीले मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति काम गर्न परे पनि हुनसक्छ। अब मैले अहिले भने नि त्यसमा त मेरो अझै आफ्नो कुरा गर्नु छ भने अब हामीले यो देशमा समृद्धिको बाटो लिएनौँ भनेदेखि नेपाली जनताले हामीलाई स्वीकार्नेवाला छैन। त्यस कारण चाहिँ बरु त्यसलाई चाहिँ बरु राष्ट्रिय सहमति गरेर हुन्छ कि हामीले चाहिँ ठुल्ठुला कुराहरू कामको निम्ति, मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकमा सुशासन कायम गर्नको निम्ति हामीले एक भएर हिँड्ने कि आज गरेका छ। अहिले चाहिँ केही केही गृह मन्त्रालयले, चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे त्यो एनसेलको कुरा होस्, चाहे त्यो सुनकाण्ड होस्, चाहे ललिता नेवार गरेका छन् त केही, त्यसमा हाम्रो सबैको सहमति, दोषी नहुम्कियोस्, निर्दोषी सजाय नपाओस् भन्नेमा छौँ नि हामीहरू। यस्ता कुराहरूमा पनि लाग्नुपर्ने आवश्यकता हुनसक्छ। त्यस कारण चाहिँ मैले अब यतिकै अहिले सामान्य ढङ्गले हेर्दाखेरि दुईवटा प्रतिस्पर्धी पार्टी अब 3 वर्षपछि त हामी लगभग चुनावको तयारीमा जान्छौँ। अब स्थानीय चुनाव त अझै अगाडि नै छ यी सबै कुराले चाहिँ अब अहिलेको समीकरण जे देखिएको छु मैले, यो समीकरणको चाहिँ अब अरू खालको फेरबदल हुन नसक्ने जस्तो मलाई लागेको, आफूलाई लागेको कुराहरू। अब त्यसभित्र पनि अर्को कुरा के छ भने अब तपाईँहरूलाई यो मिडिया मार्फत थोरै जानकारी पनि गराउँ। धेरै हाम्रा भद्र सहमति भएका छन्। मैले अहिले पनि भनेको थिएँ, चाहे त्यो प्रदेशको सरकार गठन गर्ने होस्, चाहे सरकारमा बसेर आलो पालो सिस्टमबाट प्रधानमन्त्री बन्ने कुरा होस्, त्यहाँ पनि भद्र सहमति भएको छ। मलाई के विश्वास छ भने अब पनि नेताहरूले आफू त्यो केवल कहाँ त्यो एक खालको चाहिँ तिग्रम, एक खालको चाहिँ फट्याइ, एक खालको चाहिँ एकदम आफूलाई चाहिँ सर्वोपरि मात्रै मान्यो भनेदेखि चाहिँ उहाँहरूलाई पनि नोक्सान हुन्छ, व्यक्तिगत रूपमा पार्टीलाई पनि नोक्सान हुन्छ, मुलुकलाई पनि नोक्सान हुन्छ। र सबभन्दा ठुलो कुरो अर्को चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो धक्का पुगिसकेको छ, धेरै ठुलो धक्काहरू खान पर्ने हुन्छ। र हामीले यो देशमा आज हेर्नुभयो भने 64 सालको निर्वाचनमा 62% भोट हामीले चाहिँ कम्युनिस्ट पार्टीको अथवा चाहिँ वामपन्थीको थियो, आज घटेर 48%मा आएको छ। हामी छौँ अहिले पनि 48% भोट कम्युनिस्टहरूको छ यो देशमा। त्यसलाई अर्गनाइज गरेर, र एउटा कुरा म फेरि पनि दोहोऱ्याएर यो टेलिभिजन मार्फत भन्न चाहन्छु कि यो देशमा वामपन्थीको सरकारले नै हामी हाम्रो समाज क्या हाम्रो संविधानमा लेखेको, प्रस्तावनामा लेखेको समाजवासन पुग्ने लक्ष्य जे छ हाम्रो, त्यो पुरा गर्ने काम, त्यसको पूर्वाधार तयार गर्ने काम कम्युनिस्ट पार्टीले नै गर्छ। त्यस कारण चाहिँ कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ यो देशमा। त्यसको निम्ति हामी अलि छाती चौडा पनि गर्नुपर्ने, ठुलो दिल ठुलो मन गर्नुपर्ने आवश्यकता पनि छ। र गाली गरोजले अब चाहिँ आन्दोलन अगाडि जाँदैन है, त्यसमा पनि हामी लाग्न पर्छ।
भनेको हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।